हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ पासदा चाहिँ विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। यो मेरो हातमा लाभाकै मोबाइल रहेको छ। यो किप्याड मोबाइल छ। यो फोन चाहिँ मलाई कस्टमरले स्पिकर चाहिँ बिग्रेको भनेर दिनुभएको थियो, तर यो स्पिकरको प्रब्लम छैन। यहाँ देख्न सक्नुहुनेछ यसको इयरफोन देखाइरहेछ है। इयरफोनमा यसको साउन्ड चाहिँ गइराखेको छ। यो मोबाइलमा इयरफोन लगाएको छैन, तर पनि यो मोबाइलले इयरफोन सो गरिरहेछ। यो इयरफोनलाई कसरी बनाउने, कसरी हटाउने भन्ने बारेमा चाहिँ यो भिडियोमा म तपाईँलाई जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। टेक्निकल थिङमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला। अब लागौँ भिडियोतिर। ओके, यो मोबाइललाई सबैभन्दा पहिला हामीले खोल्नुपर्ने हुन्छ। प्राय गरेर यो मोबाइलहरू वाटर ड्यामेज भयो भने यो प्रब्लम आउने गर्छ। हेरौँ केमा प्रब्लम छ। यो म खोल्छु मोबाइललाई। सबै स्क्रुलाई खोल्नुपर्ने हुन्छ, मोबाइललाई पुरै खोल्नुपर्ने हुन्छ गाइस। ओके, मैले सबै स्क्रुलाई ओपन गरेँ। ओके, यो सिमलाई पनि निकाल्नु होला, यो दुईटै सिमलाई निकाल्नु होला। ओके, सिम निकालिसकेपछि यसलाई ओपन गरौँ। ओके, एकदम सजिलो उपाय म तपाईँलाई सिकाउँछु यो इयरफोनलाई डिसेबल गर्ने तरिका चाहिँ। तर भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। फोनलाई फटाफट डिसेबल गरौँ हामी। ओके, फोनलाई मैले लगभग लगभग डिसेबल गरिसकेँ। ओके गाइस, देख्न सक्नुहुनेछ यो मोबाइलमा चाहिँ वाटर ड्यामेज नै भएको रहेछ। हो, यहाँनिर यो रातो रातो भइरहेछ, यहाँ आउँदै यहाँ वाटर ड्यामेज नै भएको छ। सबैभन्दा पहिला यस्तो प्रब्लम आउँदाखेरि मोबाइलमा यो फोनको सबैभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ भनेपछि यसलाई वास गर्नुपर्ने हुन्छ पेट्रोलको माध्यमबाट। एकदम मजाले क्लिन गर्नुहोला।
खालि ऊ मात्रै होला निकालेर।
एकदम मजाले। ओके, फाइनली यो मैले वास गरिसकेको छु। अब यसलाई म फेरि एकचोटि ब्याट्री लगाएर अन गर्ने छु। ओके, फाइनली यो चाहिँ डन भइसकेको छ, इयरफोन हटिसकेको छ गाइज। हामीले यसलाई वास गर्दा पनि गएन यसको इयरफोन भने चाहिँ यहाँदेखि हामीले पोजिटिभ पोइन्टबाट एउटा जम्पर लिने, यो प्लस पोइन्टबाट एउटा जम्पर ल्याएर यहाँनिर हामीले रिडिङ चेक गर्नुपर्ने हुन्छ। यो चाहिँ ग्राउन्ड हो। यो मोबाइल चाहिँ लाभाको 108 मोडल हो। यो चाहिँ ग्राउन्ड हो। यो अरू चाहिँ यहाँनिर पोजिटिभ आउँछ, भ्यालु आउँछ। जहाँ जहाँ भ्यालु आउँछ त्यहाँ त्यहाँ चाहिँ हामीले सर्ट गराउनु पर्ने हुन्छ त्यो जम्परलाई। जहाँ सर्ट गराउँदाखेरि इयरफोन हट्छ त्यहाँनिर हामीले जम्पर गरिराख्नुपर्ने हुन्छ। तर तपाईँले नेगेटिभ पोइन्ट ग्राउन्डमा तपाईँले सर्ट गर्नुभयो भने मोबाइल चाहिँ फेरि डेड हुने चान्सेस हुन्छ, सर्टिङ हुन्छ। त्यसैले जहाँ भ्यालु आउँछ त्यहाँनिर हामीले चेक गरेपछि यो 100% प्रब्लम चाहिँ सल्भ हुन्छ। प्राय गरेर यो किप्याडको मोबाइल जुनै पनि है, यो एउटा मोडल मात्र होइन, जुनै मोबाइल पनि त्यो गर्नुभयो भने चाहिँ प्रब्लम हल हुन्छ। यो मोबाइल मैले अलरेडी हल गरिसकेँ। यो फोनलाई चाहिँ मैले वास गर्दाखेरि प्रब्लम हल भइसक्यो। म फेरि पनि चेक गर्नेछु। साउन्ड आउँछ गाइज, देख्न सक्नुहुनेछ यो अलरेडी डन भइसकेको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको भिडियो यति नै।